एउटा सानो बिन्ती बिसाउँ है हजुर, प्लिज यो भिडियो हेरिसक्दा मेरो कुरा मन पर्यो भने आफ्नो विचार राखिदिनु होला कमेन्ट गरेर। रिलेसनसिप यानि कि सम्बन्ध, distance relationship, open relationships, living together, married, single, यस्तै उस्तै धेरै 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 टाइपका। सबैभन्दा प्यारो शब्द हामीमध्ये कतिका लागि अनि कतिका लागि डिक्सनरीमा नभएको शब्द। रिलेसनसिपमा लोयल हुन जरुरी सोच्ने हामीमध्ये कतिजना, अनि फेरि कतिलाई मल्टिपल रिलेसनसिप्स एकदमै प्यारो लाग्ने। ह्युमन नेचर हो। एउटा कथा सुनाउँछु। ऊ अनि उसकी एउटी प्यारी साथी, बिस्तारै प्रेममा परिवर्तित उनीहरूको कहानी। ऊ अनि उसको साथी स्कुल कलेजको टाइममा भेट भएका। अब यहाँ तिनजना भए, ऊ, उसको गर्लफ्रेन्ड अनि उसको साथी। उसले इन्जिनियरिङ सकायो, जब स्टार्ट गर्यो अनि बिहेको प्रस्ताव राख्यो उनीलाई। उसको साथी दुईजनाको रिलेसनसिप देखेर एकदमै ज्यादा खुसी थियो। बिहेमा व्यापक नाच्यो, हल्का सोमरस अनि मासु पड्कायो, बधाई दियो। ऊ र उनी एकदमै धेरै माया गर्थे एकअर्कालाई। श्रीमान प्रोजेक्टको कामको लागि बाहिर जाने अघिल्लो दिन रातभर अङ्गालोमा बाँधिएर छातीमा सुक्क सुक्क गर्दै रुन्थिन् उनी। साथी थियो भाइ जस्तो, घरमा गाह्रो पर्दा साह्रो पर्दा उसले नै हेर्थ्यो, सघाउँथ्यो। बा आमाको प्यारो थियो, कान्छो छोरा भन्नुहुन्थ्यो। केही वर्ष बिते। एक बिहान उसको फोन बज्यो। फोन उठाउन नपाउँदै उताबाट आमा भक्कानिनु भयो। के भो भनी सोध्न नपाउँदै उसको श्रीमती र उसका साथी राति भागेको बताउनु भयो। ऊ उभिएको भुइँ भाँसियो, आकाश खसेर उसैमाथि बज्रियो। बुझ्नै सकेन उसले आफूलाई, उनीलाई अनि उसको साथीलाई। आफ्नो साथीलाई गरेको विश्वासलाई कति पनि धिकारेन। धिकार्यो त त्यो विश्वासमाथि कुठाराघात गर्ने त्यो साथीलाई, विश्वासघाती उसको सोचलाई। ऊ अल्मलियो जिन्दगीदेखि, जिन्दगीका पाइलादेखि। समाजको कुनै कुनामा बसेको एउटा झुन्ड जुम्रे टोली बोल्न थाल्यो। अब भेडाहरू कराउन थाले ऊ, उनी र उसको साथीको बारेमा। सबैका आफ्नै आफ्नै तर्क, को सही को गलत यहीबाट छुट्टिन थाल्यो। कोही भन्थे गल्ती उसको हो, आफ्नी बुढीलाई ठेगानमा राख्न पर्थ्यो। कोही भन्थे उसकै बुढीको गल्ती, त्यति माया गर्ने बुढालाई छोडेर उसकै साथीसँग हिँड्ने कस्ती नकचरी। अनि अरू भन्थे उसको साथीको गल्ती, विश्वासघाती, धोकेबाज, नाना थरी। यतिको हुन्डरी चल्यो, तर कसैले बुझ्न सकेन उनीहरू तिनैजनालाई, तिनैजनाका पीडाहरू, बाध्यताहरू, भोगाईहरूलाई। पीडित र पीडकको फरक छुट्याउन लागिरहे सबैजना, सबै समाज लागिरह्यो। उसको गल्ती भनौँ त दिन रात एक गरेर कमाउँथ्यो। 9 वर्ष माया गरेर राखेकी बुढी थिए। उसले रोएको देख्ने आमा बुवा बाहेक ऊ थिए। घरको चाबी दिएको थियो उसले, तर त्यो केटीको गल्ती पनि कसरी मान्ने? मानसिक साथ उसको बुढाको त थियो, उसको श्रीमानको थियो, तर उसका दैनिक जीवनमा घट्ने हरेक घटनाको साक्षी ऊ नभएर उसको मिल्ने साथी बनिदियो। यहाँ माया यसरी नै बढ्छ। भुलिदिए उसले उसको 9 वर्षको भूतलाई। उसलाई वर्तमानले ज्यादा महत्त्व दियो। त्यो केटा उसको साथी सधैँ सँगै थियो, माया गर्थ्यो धेरै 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 अगाडिदेखि। उनीहरूको बिहे हुँदा हाँस्यो, रमायो, तर मुटुमाथि ढुङ्गा राखेर हाँस्यो। अब जसलाई माया गरेको उसलाई नै पाउँदा साथीको बुढी त पक्कै सम्झिएन उसले। अब झोले भेडाहरूले यसलाई आफ्नो कामकाज बनाए। तोङ्बाको सिरिप्पसँग, रम विस्कीको चुस्कीसँग, चिया चुप्पेको गफमा उपर खुट्टी लगाएर यही कुरा बासिरहे धेरै धेरै, कहिले केटालाई, कहिले केटीलाई, कहिले केटाको साथीलाई सही या गलत छुट्याइरहे। ती झोले मध्येको त एउटा।
तँलाई मेरो उपदेश, हे भेडा झोले, हे अन्धभक्ते जुम्रे, सुन यो मेरो शब्द तेरो लागि।
हेर बाबु नानी, कसैको लाइफ इक्जाममा आउने ट्रु अर फल्स क्वेसन होइन। तिमीले सही या गलत भन्न पर्ने या ठम्याउन पर्ने। अरूको बाटोमा किन खुट्टा तेर्स्याउनु के?
आफ्नो गर, आफ्नो बन, अनि मात्र अरूलाई औँला तेर्स्याउ। अरूलाई पोइन्ट गर्ने औँला एक, तिमीलाई पोइन्ट गर्ने औँला चार। होस गर, हिरो नबन। आफ्नो आङको भैँसी नदेख्ने, अरूको आङको जुम्रा देख्ने, पट्याङ गला सला फुट्ने गरी दिन्छ अनि थाहा पाउँछ। चाहे जे होस्, तपाईँहरूलाई के लाग्छ, को सही या को गलत होला, तल कमेन्ट गर्नुहोस्। Thanks to the story, thank you all. सम्बन्ध नटुटुन् बरु जोडिउन्। चिसा रिलेसनसिप्सहरूले जिन्दगीभरि पुग्ने रुगा लागिरहन्छ। चिसिँदै गरेको सम्बन्धलाई तताउन जरुरी हुन्छ, तताउन सक्नुपर्छ। ओपन अप, बोल्नुहोस्, सम्बन्धको बारेमा बोल्नुहोस्, एक अर्कासँग बोल्नुहोस्, खुलेर बोल्नुहोस्, अरूको नसुन्नुहोस्, आफ्नो सोच्नुहोस् र फेरि आफ्नै सुन्नुहोस्। यहाँलाई मिठो सुमधुर सम्बन्धको शुभकामना। कमेन्ट, लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् न है। Of course, I'll see you in the next video. Till then, bye.